आदरणीय नेता कमरेडहरू, सहभागी सबै कमरेडहरू, लाल सलाम, धन्यवाद। यो कार्यक्रममा आमन्त्रण गरेर केही कुराहरू राख्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई धेरै धन्यवाद दिँदै संक्षिप्त रूपमा मेरो 2 बजे मेरै निवासमा हाम्रो बैठक जस्तो भेटघाट छ सांसद साथीहरूसँग, त्यस कारणले अब मैले क्षमा माग्नु पर्यो। अरू साथीहरूले बोल्नुहुनेछ, जरुरी महत्त्वपूर्ण कुराहरू उहाँले राख्नुहुनेछ। माइकले टाइम दिएन, म धेरै कुरा राख्दिनँ, थोरै तपाईँहरूसँग केही कुराहरू राख्ने अनुमति चाहन्छु। चमत्कारिक रूपमा यो घटना कसरी घट्यो भन्ने तपाईँलाई लाग्यो होला। श्रृङ्खलाबद्ध छ। अहिले दक्षिण र उत्तरको बिचको लडाइँ हुन्थ्यो। नेपाल यो कम्युनिस्ट व्यवस्था भएर या कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएर मात्रै चेपुवामा परेको होइन। भीम मल्लले युद्ध जितेर आए राज्य एकीकरणको, उनलाई फाँसीको सजाय महारानीले सुनाए। भीमसेन थापाले फाँसीमा झुन्डिनु पर्यो, रेटिएर मर्नु पर्यो। एसियाबाटै ब्रिटिस साम्राज्यवादलाई खपाउनु पर्छ भन्दा डिप स्टेट भन्ने एउटा अहिले परिभाषित छ, जो औपचारिक रूपमा राज्यमा हुँदैनन् तर राज्य चलाउने काम तिनीहरूले गर्छन्। डिप स्टेटभित्र हामी को को भयौँ? पार्टीका अन्तर्विरोधहरू सार्वजनिक गर्ने र समानान्तर गतिविधि माथिदेखि विभिन्न ठाउँमा गऱ्यौँ, त्यो पनि डिप स्टेटको स्टेक होल्डर भयो। काङ्ग्रेसले डे वानदेखि शेखर कोइराला, गगन थापा समेतका साथीहरूले यो सरकार ढाल्ने प्रतिज्ञा गर्नुभयो। कहिले रविलाई माओवादीले साथ दियो, कहिले माओवादीलाई रविले साथ दिए, कहिले अहिले पनि म तपाईँलाई सुन्दा आश्चर्यजनक लाग्ला, भन्न त माओवादीका अध्यक्षले भन्नुभयो अहिले संयोजक हुनुभएको छ, भोलि अर्को पार्टी के समाजवादी केन्द्र भोलि बिहानै बनाउँछु पनि भन्नुभएको छ। त्यस्तो मान्छेसँग परेर हामीले एकता जोगाउन सकेनौँ। उहाँले फेरि पनि राष्ट्राध्यक्ष ज्ञानेन्द्र म प्रधानमन्त्री हुन्छु भन्नु, उहाँलाई प्रधानमन्त्रीको धोको यति धेरै कि त्यो बाहेक अरू उहाँले सोच्नु भएको छैन। र अहिले यो सबै क्रियाकलापमा हामीले अहिले साथीहरूले भन्नुभएको ठिक कुरा हो कि यति चाहिँ कुरा मैले यो भेलामा भन्न मिल्छ कि मिल्दैन। म गृह मन्त्रालयमा गएको हुनाले मलाई थोरै थाहा छ, हाम्रा सुरक्षाका चारै निकायहरू बेखबर होइनन्। प्रधानमन्त्रीलाई यो थाहा थियो, त्यसैले उहाँले 12 बजेसम्म काठमाडौँ एमालेको कब्जामा हुन्छ भन्दा हामी कति यस्तो किन बोलेको होला, कोही बोल्नेवालै छैन, कोही बोल्दैन, हामी त जिउँदा लास भइसक्यौँ। उहाँले बोलेर राष्ट्रियता जोगाउनु पर्यो, देश जोगाउनु पर्यो। सिंहदरबार त त्यति बेलै जलाउने आह्वान भएको थियो नि दुर्गा प्रसाईले गर्दा पनि। यो सिंहदरबारबाट लाखौँ मान्छे ल्याएर घेरेर निकाल्छौँ भन्ने भन्दाखेरि यो तोप पड्काएर पनि नसक्ने 17 महिनासम्म यो हुन्छ भन्ने केपीले भन्नु पर्यो, प्रतिवादै उहाँले गर्नु पर्यो। अनि हामी त कस्ता भयौँ भने आशय कार्यकर्ता भयौँ क्या। यो कसले गरेको ठिक हो, हामीले प्रशिक्षण के गर्यौँ, लाभ हानि नोक्सान पद इत्यादिमा मात्रै प्रशिक्षण गऱ्यौँ। त्यसको परिणाम अब आलोचनाको त मुख्य भारी यहाँभरिमा त मेरै छ, ठिक हो, म सुध्रिनै पर्छ, सच्चिनै पर्छ, सच्चिरहने कोसिस गर्छु म, सच्चिरहने, सुध्रिरहने, निरन्तर क्रियाशील हुने गरिरहन्छु। तर यो डिप स्टेटको कुरा के हो त भन्दाखेरि चीन र भारत जस्ता ठुला देशको बिचमा नेपाल छ। अहिले उदयमान शक्तिको रूपमा चीन छ। तपाईँ 3-4वटा कुरा मात्रै राख्छु म तपाईँलाई। दलाई लामा 90-92 वर्ष कति काटिसके, अब उनको अन्तिम अवस्था र उनले उत्तराधिकारी घोषणा गर्नुपर्छ। विभिन्न गुम्बाहरू तपाईँ देख्नुहुन्छ काठमाडौँका। म अस्ति काठमाडौँमा हुँदा 1.5 घन्टा 2 घन्टा मर्निङ वाक गरेर ती सबै गुम्बाहरूको हेरेको छु। मैले 1.5 वर्ष 2 वर्षदेखि सबै गुम्बाहरूमा अध्ययन गर्न थालेको छु, रिसर्च गर्न थालेको छु। गुम्बाहरूका पवित्र भावनाप्रति मेरो सलाम छ। जसरी जेनजीका जागमागप्रति मेरो सलाम छ, त्यसरी नै गुम्बाका सत्कर्महरूप्रति मेरो बिहार, गुम्बा, चैत्य, स्तूपाहरू सबैप्रति मेरो उत्तिकै सम्मान छ। तर केपी ओलीको सरकारसँग के माग गरियो त भन्दाखेरि दलाई लामाको घोषणा कार्यक्रम नेपालमा गर्न दिनु पर्यो। रिजेक्ट।
हुँदैन भन्नुभयो। एनजिओ आइएनजिओहरूको समानान्तर अर्थतन्त्र चलाउने कुरालाई नियमन गरिदिनु भयो। त्यसपछि एलन मस्कले यहाँ सेटेलाइट फिट गर्ने माग गरे, नेपालमा सम्भव छैन भन्नुभयो। एकपछि अर्का घटनाहरू मैले खालि मात्रै साङ्केतिक भने, त्यो डिप स्टेटका स्टेक होल्डरहरूले यो देशलाई फेलियर बनाउने र जो सन्तुलित परराष्ट्र नीति चीन र भारतको बिचमा समदूरी कायम गर्ने, प्राथमिकता ती दुई देशको बिचको यो सम्बन्धलाई प्राथमिकता दिने, अरू संसारभरि कोही हाम्रा शत्रु छैन, सबै हाम्रो मित्र भन्ने जो सिद्धान्त वास्तवमा संविधानको धारा 5 अहिलेसम्मका संविधानमा राष्ट्रिय हित भनेर कहीँ पनि लेखेको छैन। यही संविधानमा लेखियो हाम्रो कारणले राष्ट्रिय हित भनेर त्यहाँ लेखियो। राष्ट्रिय हितको गाइडलाइनमा हामी चल्ने भनिसकेपछि यो संविधान जारी गर्नु नदिने बेला संजोगले म क्याबिनेटमा थिएँ, म निर्वाचित पनि थिइनँ, म समानुपातिक पनि थिइनँ, प्रत्यक्ष निर्वाचित पनि थिइनँ। संविधान जारी गर्ने बेला मैले भोट हाले होइन संविधानमा, तर संविधान जारी गर्न सहजीकरण गर्ने सरकारको सदस्य। त्यति बेला मलाई सूचना छ, एक हप्ता तपाईँ केपी ओली अहिलेको क्याबिनेटमा भएका मध्ये सुशील कोइरालाको शेखर कोइरालालाई हामीले भनिसकेका छौँ, तपाईँले केपी ओलीलाई एक हप्ता पर्खिदिन भन्नुहोस्, हामी मधेसको फ्याक्टर पनि मिलाउँछौँ भनेको भारतीय सत्ता पक्षको अति गोप्य ठाउँको सूचना मसँग अहिले पनि सुरक्षित छ। तर केपीले त्यो मैले केपीलाई भन्न पनि परेन, केपीले मान्ने कुरा पनि भएन। यी डिप स्टेटका अनौपचारिक क्षेत्रबाट राज्य कब्जा गर्नेहरूको संयुक्त प्रयास यसपालि भयो, त्यो हामीले अनुमान गर्न सकेनौँ। र म यो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। यदि यस कारणले कहीँ स्थायी कमिटीमा भइसकेको, केन्द्रमा चाहिँ नि सरकारमा भइसक्यो मान्छेले यस्तो बोल्यो भन्ने प्रदीप पौडेलले भन्ने भयो भने त केही छैन, त्यसमा क्षमा दिनुहोला। तर तपाईँका यो पार्टी जोगाउने तपाईँ पङ्क्तिलाई मैले भन्नै पर्छ, यी चारै सूचना किन सुरक्षा निकायका चारै निकायका मान्छेहरू बिकेका हुन् डिप स्टेट होल्डरबाट। त्यस कारणले घटना हामीले यसो भएर उसो भएर भनेका छौँ, त्यो त हामीले यो सरकारमा गए पनि नगए पनि हामी सचिनुपर्छ, हाम्रो जीवनशैली सादा हुनुपर्छ। तर मैले भने होला, तपाईँले भन्नुभयो होला मेरो जीवनशैलीको बारेमा यो खराब छ है भनेर अर्को साथीले भन्नुभयो, अर्कोलाई मैले भने गर्दै जाँदा त अनि हामीप्रति आकर्षित हुने मान्छेहरू विकर्षित हुने काम हामीले गऱ्यौँ है। त्यसमा सबभन्दा जिम्मेवार ठुलो पदमा भएको या तपाईँले मलाई बारम्बार प्रतिनिधि बनाएको सबभन्दा बढी जिम्मेवारी मैले लिनुपर्छ। त्यसका लागि म जतिसुकै जुनसुकै तहको आत्मालोचना गर्नु पनि तयार। र म आजदेखि घोषणा गर्न चाहन्छु, मैले धेरैपल्ट घोषणा गरेँ, सच्चिने पनि कोसिस गरेँ, परिबन्धले तानेको तानै गरिरहने काम भयो। यो कुरा क्लियर हो, राजनीति बाहेक, वैचारिक प्रशिक्षण बाहेक साङ्गठनिक काममा मनोनित गर्ने जिल्ला अधिवेशन, वडा अधिवेशन, महानगर अधिवेशनहरूमा तपाईँले खगराजको प्रतिछाया दिएर कसैले नाम लिन्छ भने त्यो कुरा आजैदेखि अन्त्य भएको घोषणा गर्न चाहन्छु म। कुनै पनि, किनभने म धेरै जसो साथीहरूले पार्टी सदस्यता सुरुमा दिने बेलाको पार्टी सचिव हो, यी सबै मलाई माया गरेका साथीहरू छन्, कोही पनि मेरो पक्ष र विपक्षमा त छँदै छैन, मेरै ढङ्गमा पुगेको हो। त्यसकारण यो अहिलेका सचिव बाहेक मैले केही गर्नु छैन र म तपाईँहरूको अनुमति बेगर राजकीय निकायमा अब आइन्दा तपाईँहरूले आवश्यकता देख्नुभयो भने मैले घोषणा गरेर हुन्न, म मेरो व्यक्तिगत जीवन त करिब करिब छन पनि छैन। त्यसबाहेक दावा गरेर छिर्की हालेर राजकीय जिम्मेवारीमा अप्ठ्यारो बेलामा कहाँ थाप्न तयार छु, सजिलो बेलामा राजकीय जिम्मेवारी मैले पाउनुपर्छ भनेर म कहिल्यै पनि वकालत नगर्ने पनि घोषणा गर्न चाहन्छु। त्यसकारण निर्धक्क अब मैले बुझाउँदा अहिले 3वटा प्रतिनिधि सभा, 4वटा प्रदेश सभा जो जितियो त्यो तहको भन्दा बढी विजयश्री हासिल गर्ने पार्टी बुझाउन अब आएका साथीहरूलाई बुझाउन मैले के के गर्नुपर्ने हो त्यो कुरा सामूहिक रूपमा गरेको निर्णय शिरोधार्य गर्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। त्यसैले सच्चिने कुरामा कुनै कमी रहेन, तर यो त सामान्य कुरा होइन। अहिले केपीओलीले पार्टीबाट हटाउनुपर्छ अनि हामी पार्टी पुनर्गठन गर्छौँ भन्ने जस्तो नादान कुरा शत्रुले आक्रमण गरेको छ, देश धुजा धुजा पारेको छ, नेपाल रहने हो कि होइन त्यो थाहा छैन। उहाँका वरिपरिका सल्लाहकार जो जो उहाँलाई सहयोग गरेका छन् तिनीमाथि एटेक छ। अहिले पृथ्वी प्रसादमाथि एटेक छ, विष्णु रिमालमाथि एटेक छ, शङ्कर पोखरेलमाथि एटेक छ। उदाहरणको लागि जसले पार्टीमै रहेर पदमै रहेर साथीहरूले अहिलेसम्म पार्टीको कुरा होइन, आफू गुनासो मात्रै गर्नुभयो ठुलै पदमा, उहाँहरूलाई त तपाईँले उहाँलाई यता लानुपर्छ उता लानुपर्छ भनेर त सुन्नुहुन्न। यो बेलामा हाम्रा शैली सच्चिनु पर्यो, हाम्रो सक्रियता, हाम्रो जीवनशैली सच्चिनु पर्यो, सुध्रिनु पर्यो, ठिक हो। तर नेतृत्व केपी ओलीलाई बाहिर फालेर चाहेको त्यही डिप स्टेट होल्डरहरूले, समुद्र पारीका छिमेकका डिप स्टेक होल्डरहरूले गरेको कामको मतियार नेकपा एमालेका कार्यकर्ता हुन सक्दैनन्। केपी ओलीलाई छोड्यो भने, गिरफ्तार गर्यो भने कास्कीले सबभन्दा ठुलो जुलुस निकाल्नेछ र कास्कीले नेकपा एमाले जिम्मेवारको नारा लगाउँछ। यहाँबाट सुरु गर्नेछ, किनभने भीमसेन दाहालले रगत बगाएको ठाउँ हो, कृष्ण भुजेलले रगत बगाएको ठाउँ हो, गोविन्द गौतमले रगत बगाएको ठाउँ हो। धेरै शहीदहरूले हाम्रा झपेन्द्र कार्की, ऋषि परियारहरूले रगत बगाएको ठाउँ हो। र हिजो हिंसात्मक गतिविधि गरेर एमाले सिद्ध्याउँछु भन्दाखेरि पनि जबरजस्त उठेको ठाउँ हो। त्यसैले हामीले तपाईँलाई भनेको ठिक हो, हाम्रा कारणले यति राम्रो पार्टीमै घुन पुत्लो लाउन दिनुहुन्न, मेरा कारणले कम्तीमा पनि। यो कुरामा हामी प्रश्न छौँ। तर अब कुरा धेरै गरेर भन्दा पनि दुई तिनवटा कुरा अब तपाईँसँग गर्छु। मैले के गर्नु पर्यो भने